नेपालगन्जमा जेनजी सहिदको शालिक अनावरण, भावुक बन्यो धम्बोझी वाटरपार्क। देशकै ध्यान तानेको जेनजी आन्दोलनका शहीदहरूको सम्मानमा नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोझी वाटर पार्कमा एक भावुक कार्यक्रमबीच शालिक अनावरण गरिएको छ। स्थानीय युवा इन्जिनियर सुलभराज श्रेष्ठ र आयुष थापाको सम्झनामा निर्माण गरिएको अर्धकदको शालिक शुक्रबार एक विशेष समारोहको बीच अनावरण गरिएको हो। कार्यक्रममा शहीद आयुषका पिता सुशील थापा, आमा पुनम थापा, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट लगायतको उपस्थिति रहेको थियो। गत भदौमा काठमाडौँमा भएको जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको गोली लागेर शहादत प्राप्त गरेका यी दुई युवाको सम्झनामा निर्माण गरिएको शालिगले अहिले पुरै क्षेत्रलाई स्तब्ध र भावुक बनाएको छ। वडा नम्बर 1 का अध्यक्ष प्रमोद रिजालका अनुसार शहीदहरूको सम्मानमा शहीद इन्जिनियर सुलभराज श्रेष्ठ तथा आयुष थापा स्मृति योग तथा खोप केन्द्र र खुल्ला व्यायामशाला समेत निर्माण गरी उद्घाटन गरिएको छ। स्थानीयवासीले भने यस्ता वीर शहीदहरूको योगदान सधैँ स्मरणीय रहनेछ। यो शालिगले भावी पुस्तालाई प्रेरणा दिनेछ। त्यहाँ जेनजी आन्दोलनका शहीदको सम्झनामा शालिक अनावरण, धम्बोझी वाटर पार्कमा निर्माण गरिएको अर्धकद शालिक, परिवार, जनप्रतिनिधि र स्थानीयको उल्लेखनीय उपस्थिति, योग केन्द्र र खुल्ला व्यायामशाला पनि उद्घाटन गरिएको थियो।